Hello everyone, welcome to my vlog. मेरो भ्लगमा तपाईँहरूलाई स्वागत छ। मैले चाहिँ लास्ट टाइम पार्ट टूमा चाहिँ यति देखाएर चाहिँ टु बी कन्टिन्यू गर्छु म भनेर चाहिँ छोडिरहेको थिएँ। अनि यसलाई चाहिँ हामीले क्लिन गऱ्यौँ अनि यतिको भित्ता थियो। सो हामीले चाहिँ यसलाई टु कोट लगाइसकेपछि यो कलर देखिँदैन होला, जान्छ होला भन्ने सोचेर चाहिँ टु कोट लगाउँदाखेरि चाहिँ राम्रो देखिएन क्या। ओ my God, nice देखेर सो फेरि हामीले भत्कायो के।
No! God, please, no! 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 No!
So भत्किसकेपछि फेरि हामीले प्लास्टर ल्याएर लगायौँ, सिमेन्टको पातलो थिन लेयर प्लास्टर लगाइसकिसकेपछि चाहिँ ओ my God, भित्ता यस्तो देखियो। यसलाई 48 आवर्स जति चाहिने रहेछ सुक्नको लागि। सो हामी यो गरेर चाहिँ यो दिन चाहिँ यत्तिकै मात्रै भयो। अनि अरू क्लिन स्लिन गरेर चाहिँ हामी यति नै मात्रै गर्न आएको जस्तो भयो, बिग्रेर चाहिँ काम बिग्रियो। सो हामीले फेरि यसलाई चाहिँ सुधार्यौँ। अब सुधारिसकेपछि हामी नेक्स्ट डेमा चाहिँ के गर्छौँ, यसलाई आएर चाहिँ यो प्लास्टरलाई चाहिँ स्यान्डर लाउने काम गरेर रोशनले अलरेडी स्मुथ नै हुँदो रहेछ, बट अझै राम्रो स्मुथ हुँदो रहेछ। यति नाइस भइसकेको थियो भित्ता। अनि भित्ता अलरेडी यस्तो नाइस देखिसकेको थियो। यसमा चाहिँ टु कोट लगाउने बित्तिकै यस्तो नाइस देखियो। सो अजित अनि आएको थियो हामीसँग, किनभने छुट्टी थियो। अनि हामी सबैजना छुट्टी हुँदाखेरि चाहिँ आएर सबैजनाले डाङडुङ गर्थ्यो क्या काम। अनि टु थ्री कोट लगाउँदाखेरि चाहिँ हाम्रो भित्ता यस्तो भयो, यस्तो भयो होइन। अलरेडी नाइस देखिसकेको थियो अलरेडी, बट एकदमै राम्रो भयो अनि सेटिस्फाई भयो हामी। अनि त्यसै पछाडि यसलाई छोडिदियो हामीले। अनि बाँकी सबै घरमा पनि हामीले चाहिँ कलर गऱ्यौँ, किनभने पूजाको चाहिँ टाइम आइसकेको थियो। सो मैले चाहिँ अलरेडी सबै रेडी गर्ने अनि मात्रै पूजा गर्ने भन्ने सोचेर चाहिँ मैले कलर चाहिँ हतार लगाउन सुरु गरेको थिएँ। सो क्विक ड्राई भएकोले गर्दाखेरि कलर चाहिँ 3-3 घन्टामा अर्को कोट लाउन मिल्ने गरेको थियो। सो हामीले एउटा भित्ता लाउँदै अनि फेरि अर्को भित्तामा 3 घन्टा भयो भनेपछि अर्को भित्ता जाँदै माथि अनि तल गर्दै गर्दै सबैतिर कलर गरिसक्न लागेको थियो। सो हामी अब भोक लाग्यो, घरबाटै मैले चाहिँ यहाँ पकाउनु मिलेको थिएन नि त, खान मात्रै मिल्थ्यो। सो पूजा लगाएको थिएन, अनि मैले घरबाटै चाउमिन लिएर आएको थिएँ। नेक्स्ट डे चाहिँ राजन र म एकछिन रेस्ट गरेर अनि चाउमिन त ल्याइयो, बट चम्ची ल्याउन बिर्सेछ, फोर्क ल्याउन बिर्सेछ। अनि राजनले हातले खाँदै थियो, मैले चाहिँ चम्चीले बिजोग गरेर खाँदै थिएँ। अनि राजनको मम्मीसँग हामी नेपालमा कुरा गर्दै गर्दै अनि चाउमिन खाँदै थियो। यस्तै पनि कस्तो रमाइलो के अब त्यो हुन्छ नि, मिठो पनि हुने कामदारको टाइप अफ फिलिङ्स आइराखेको क्या। अब काम गरेर गर्दा गर्दा त्यो हात चलाउँदा चलाउँदा पाखुरा त यस्तो दुखिसकेको थियो नि त। अनि कहिले त्यस्तो काम नगरेको, सो गाह्रो भएको थियो क्या। अनि बेल बज्यो यही बेलामा, सो के आएछ भनेर यसो हेरेको त स्किप आएको रहेछ। अनि सबै स्किपहरू चाहिँ हामीले माथि चाहिँ कार्पेटहरू निकालेर सबै सामानहरू अनि उडन हालेको थियो। अनि तलको सबै सामानहरू पनि फाल्न भनेर स्किप बोलाएको थियो, त्यो स्किप लिन आएको रहेछ, स्किप लिएर गयो। सो हामी लन्च खाएर चाहिँ हामी घुम्न बाहिरतिर यहाँको सराउन्डमा के के रहेछ यसो हेरौँ भनेर चाहिँ अब नयाँ नयाँ थियौँ त, अनि बाहिर निस्केको थियौँ। बजार मार्केट कति टाढा छ के छ भनेर चाहिँ हेर्न भनेर बाहिर निस्केको। सो गाडी पछाडि चोरौँ न भन्दै राजनलाई चाहिँ जिस्काउँदै थियो, गाडी खुल्लै रहेछ के के रहेछ भन्दै हामी गफसफ गर्दै हामी अगाडि बढ्यो। हेऱ्यो मार्केट हेर्न भनेर नि हिँडेको, कति काली देखेको। अनि फेरि बेलुका आयौँ, बेलुका खानु त पऱ्यो, अलिअलि काम गऱ्यो। अनि गरिसकेपछि बाँकी रहेको अलिअलि काम गऱ्यो, क्लिनहरू गऱ्यो घर बाँकी अलिअलि। अनि झोला झम्टा त देखिराख्नु भएको छ, छँदैछ, घरको बिजोग छ। अनि सो चटपटी खाने डिसाइड गऱ्यो, दिउँसो टन्नै थियो, अलिकति चटपटी खाने। अनि टायर्ड भएको थियो, एउटा बियर खाने भनेर राजनले र उसले चाहिँ खायो। सो हामी चटपटी खाएर चाहिँ एकदम चिल्ली फ्लेक्स र यो के अरे टिमुरको छोप हालेपछि चटपटी खाएपछि सालेड खाएपछि हक्कभरि हालेर चाहिँ यस्तो मिठो भयो। अनि टनाटन खाइयो। यो बा धेरै नै पन्नेको रहेछ, आँखा एकदमै सानो छ नि त मेरो, बनाउँदै जाँदा धेरै भएछ। भोलि बिहान खाने चियासँग भन्ने पनि कुरा हुँदै थियो, त्यहाँ रह्यो भने मलाई त भोलि बिहान पनि चल्छ क्या। अनि हामीले चाहिँ चेस गरेर चटपटे खाएर हामी सुत्यो, गुड नाइट गाइज भने। हामी फेरि मर्निङमा उठेर चाहिँ फेरि माथिको बिटमा चाहिँ ग्रे कलर, ढोकामा ग्रे कलर लाउने डिसाइड भएको थियो। सो सिँढीको भाग पनि ग्रे नै लगाउने कार्पेट। अनि पहिला कार्पेट लाउनुभन्दा अगाडि चाहिँ ग्रे कलर लगाइहाल्ने इजी हुन्छ, पछि ठोक्दाखेरि बिग्रिँदैन भनेर हामीले चाहिँ ग्रे कलर स्टार्ट गर्यो। माथिको भागमा र तलको बिटमा चाहिँ हामीले ग्रे कलर लगाइराखेको थियौँ फटाफट फटाफट होइन। राजन र मैले, राजनले तल मैले माथि गरेर यस्तो हात दुखेको थियो कि कुरा नगर्नु, ओ my God, त्यो हात माथि माथि गर्दा। अनि त्यस पछाडि बिहानै उठेर त्यति गरेको। सो हामी अब चाहिँ गरिसकेपछि खानुमा लागेको थियो 10-11 बजीतिर हामी खाजा खाने भनेर घाम ताप्दै, कस्तो राम्रो घाम लागेको थियो। सो घाम ताप्दै हामी खाजा खाँदै गफ गर्दै बस्दै थियौँ। अनि घाम त धेरै लाग्यो, सनक्रिम लाउनु पऱ्यो भनेर म चाहिँ सनक्रिम लाउन थालेँ। राजनले के के भन्दै जिस्काउँदै थियो। अनि खाजा खाँदै गफ गर्दै मिठो कफी खायो, किनभने राजनले कफी मेसिन गिफ्ट आएको थियो कि।
सो त्यहाँबाट कफी बनाएको भन्दै राजनले गफ लाउँदै कस्तो मजाले कफी खायो घाममा बसेर, तातो घाममा बसेर, किनभने पहिलाको घरमा घाममा बस्नु पाइँदैन थियो। सो फेरि हामी काम स्टार्ट गरियो। खाजा खाइसकेपछि बाँकी रहेको एक कतै कतै एक कोट लगाएको, अलिअलि लाउनु पर्ने ठाउँहरूमा चाहिँ हामीले थप्दै हेर्दै कता कता ठिक छैन, राम्रो छैन, देखेको छैन, कतै दाग देखेको छ, कतै केही भएको छ भने चाहिँ भनेर हामीले टचअप गर्दै सबै तलमाथिको गर्दै गर्दै कलर चाहिँ लगभग लगाइसक्यो। त्यति गर्दा गर्दा रोशन आइपुगेको थियो कामबाट सिधै। राजन र म मात्रै थियो नि त कलर गर्ने। अनि पछि रोशन आइसकेपछि सामानहरू अलिअलि लिएर अनि रोशन आइपुगेपछि चाहिँ बाँकी पनि माथिको एउटा एउटा कोठामा अलिअलि रहेको, एउटा भित्तामा डबल कोट डबल लाउनु पर्ने ठाउँमा लगाएर चाहिँ हामीले चाहिँ कलर चाहिँ लगभग सिद्धियो। अब बाँकीको कामको लागि चाहिँ यो भिडियो लामो हुन्छ। अब हामीले के के राख्यो, कसरी गर्यो भनेर चाहिँ हेर्नको लागि चाहिँ फेरि टु बी कन्टिन्यू आउनु होला। Thank you for watching. अनि कलर लगाइ चाहिँ यस्तै भयो, हामीले यसरी नै लगायौँ। सो सेभिङ चाहिँ गऱ्यो कलर लाउने पैसा चाहिँ, होइन? तर गाह्रो त अब अफकोर्स गाह्रो हुन्छ, होइन? यसमा तपाईँहरूलाई पनि केही कुराहरूको हेल्प भयो होला, I don't know, मलाई थाहा भएन त्यो चाहिँ, होइन? तर लाउन चाहिँ सकिने रहेछ, गर्न त गर्छु भनेर भन्यो भने गर्न चाहिँ सकिन्छ। So thank you for watching and to be continue. See you soon. Next भिडियोमा फेरि भेटौँला।